अतिथिज्यूका माननीय सभामुख प्रदीप कुमार भण्डारीज्यूलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेका छौँ र उहाँ आफ्ना विविध व्यस्तताका बावजुद पनि हाम्रो सभा हलमा उपस्थित भइसक्नु भएको छ। म माननीय सभामुखज्यूलाई आजको यस गरिमामय सभामा प्रमुख अतिथिका रूपमा संस्थाको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक निवेदन। धन्यवाद सभामुखज्यूलाई। कुमारी नेउपाने र कमला निरौलाज्यूलाई सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इटहरी उपमहानगरपालिकाका प्रमुख श्री द्वारिकलाल चौधरीज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उपमहानगरपालिकाका उपप्रमुख श्री लक्ष्मी गौतमज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली उपभोक्ता महासंघका श्रद्धेय अध्यक्ष श्री राजेन्द्र अर्यालज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले इटहरी उपमहानगर कमिटिका अध्यक्ष श्री यामकुमार सुब्बाज्यूलाई संस्थाको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इटहरी उपमहानगर कमिटिका अध्यक्ष वा प्रतिनिधि जो उपस्थित हुनुभएको छ, कृपया संस्थाको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसका कोविजन कार्कीज्यूको उपस्थिति रहेको छ, म उहाँलाई मञ्चमा आई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका कार्यालय प्रमुख वा प्रतिनिधि जो उपस्थित हुनु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री कल्याण बहादुर कार्कीज्यूलाई संस्थाको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष श्री दीपक गौतमज्यूलाई संस्थाको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री नरबहादुर राईज्यूलाई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री रोहित चौधरीज्यूलाई संस्थाको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष श्री भूपेन्द्र बरालज्यूलाई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री प्रकाश चौधरीज्यूलाई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष श्री रमेश चौधरीज्यूलाई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 16 का वडा अध्यक्ष श्री दीपनारायण चौधरीज्यूलाई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपभोक्ता मञ्च नेपाल सुनसरीका अध्यक्ष श्री बोधराज नेपालज्यूलाई अगाडि आई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख वा प्रतिनिधि जो उपस्थित हुनुभएको छ उहाँलाई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख वा प्रतिनिधि जो उपस्थित हुनुभएको छ उहाँलाई अगाडि आई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेलबारी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका श्रद्धेय अध्यक्ष श्री महेन्द्र सुवेदीज्यूलाई अगाडि आई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्द्रपुर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री केदार गुरागाईज्यूलाई अगाडि आई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुहबी खानेपानी योजना मूल उपभोक्ता समितिका अध्यक्ष श्री तेज नारायण प्रसाद रौनियारज्यूलाई अगाडि आई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि जो उपस्थित हुनुभएको छ उहाँलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी खानेपानी उपभोक्ता संस्थाका निर्वाचन समिति सदस्य श्री शेखर चौधरीज्यूलाई संस्थाको आतिथ्यता ग्रहण गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु र जोरदार ताली समेत बजाइदिन अनुरोध गर्दछु।
15 र 16औं परिषदबाट पारित भएका नीति तथा कार्यक्रम के कति सम्पन्न हुन सक्यो र के कति सम्पन्न हुन बाँकी छ र आगामी वर्षका लागि संस्थालाई दिगो सेवा प्रदायक संस्थाका रूपमा स्थापित गराउन के कस्ता नीति तथा कार्यक्रमहरू पारित गर्नुपर्छ भन्ने विषयमा यसपछि बस्ने बन्द सत्रमा परिषद सदस्यज्यूहरूले सक्रियतापूर्वक छलफलमा भाग लिई आफ्नो महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नु नै हुनेछ। वर्तमान अवस्थामा संस्थाले 18 घण्टा पानी आपूर्ति गरिरहेको छ भने यसलाई विस्तार गरी दैनिक 24 घण्टा पानी आपूर्ति गर्ने लक्ष्यका साथ काम भइरहेको बेहोरा अवगत गराउन चाहन्छु। 9वटा वार्डमा रहेको इटहरी नगरमा 4वटा गाविस थपिएर वर्तमान 20वटा वडासहित उपमहानगर बनेपछि उपमहानगर भित्रका करिब 60% जनसङ्ख्या शुद्ध खानेपानीको सेवाबाट वञ्चित रहेको छ र ती उपभोक्ताको पनि शुद्ध खानेपानी पहुँच पुर्याउनु हामी सबैको कर्तव्य तथा जिम्मेवारी हो। यसको लागि संस्थाले आवश्यक प्रक्रिया पुरा गरी इटहरी वार्ड नम्बर 10, 16 र 17मा आवश्यक जग्गा खरिद समेत गरिसकेको र वडा नम्बर 14 र 15मा समेत थप जग्गाको आवश्यकता महसुस गरिएको छ। उपमहानगरका खानेपानीले संयुक्त रूपमा माग गरी सर्वेको चरणमा रहेको सहरी खानेपानी योजना चाँडै निर्माण सुरुवात गर्न आवश्यक पहल कदमीको लागि इटहरी उपमहानगरपालिकाका खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकार तथा सरोकारवाला निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा आफ्नो व्यस्त समयका बावजुद हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, परिषद सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक स्वागत, स्वागत, स्वागत भन्दै बिदा हुन चाहन्छु।
वास्तवमा यो इटहरी खानेपानी उपभोक्ता संस्था आज तपाईँ हामीले जुन स्वरूपमा देखिरहेका छौँ, आज जे जति ढङ्गले यसले आफ्नो सेवा विस्तार गरिरहेको छ, यो संस्था कहिले र कसरी स्थापना भयो र के कस्ता आरोह अवरोहहरू पार गर्दै आजको बिन्दुसम्म आइपुगेको छ भन्ने कुरालाई सम्पूर्ण विवरणहरू प्रस्तुत गरिदिनु हुन म आजको यस गरिमामय सभाका सभाध्यक्ष एवं संस्थाका कार्य समितिका श्रद्धेय अध्यक्ष रामप्रसाद चौलागाईज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यस्तै स्थापना कालदेखि विभिन्न समयमा यस संस्थाको उन्नति र हितप्रति समर्पित रही क्रियाशील रहनुहुने, आजसम्म यस संस्थाप्रति सद्भाव राख्नुहुने सबै पूर्व पदाधिकारी एवं सदस्यज्यूहरूको योगदान तथा योगदानको उच्च कदर गर्दै उहाँहरूप्रति संस्था सदैव हार्दिक आभार प्रकट गर्दछ। इटहरी 1 नम्बर प्रदेशको सर्वाधिक महत्त्वको उदयमान जनसङ्ख्या वृद्धि दर अधिक भएको रहेको सहर हो। यस उपमहानगरपालिकामा 20वटा वडाहरू रहेका छन्। तीमध्ये पूर्ण र आंशिक गरी 14वटा वडामा संस्थाले सेवा विस्तार र प्रवाह गरिरहेको छ। हाल यस उपमहानगरपालिकामा अनुमानित 41,000 घरधुरी रहेकोमा यस संस्थाबाट 20,000 भन्दा बढी घरधुरी र त्यहाँ आश्रित समेत करिब 1,50,000 जनसङ्ख्यामा नेपाल गुणस्तरको खानेपानी औसत दैनिक 18 घण्टा हामीले वितरण गरिरहेका छौँ। यो 20,000को सङ्ख्या यही पुस मसान्तसम्ममा हामीले 21,000को आसपासमा पुग्ने अनुमान पनि गरेका छौँ। यस बिचमा हामीले करिब 1,000 गरिबका घरमा पानी धारा जडान गर्ने एउटा कार्यक्रम पनि लन्च भएको हुनाले यो अपेक्षा गरिएको छ। यस वर्ष इटहरी 2 र 10मा खरिद गरिएको 2 कट्ठा 13 धुर जग्गा समेत संस्थाको करिब 5 बिघा जग्गा रहेको बेहोरा जानकारी गराउँछु। इटहरी खानेपानी उपभोक्ता संस्था र इटहरी उपमहानगरपालिकाले आवश्यकता महसुस गरी संयुक्त रूपमा नेपाल सरकारको सहरी खानेपानी योजना अन्तर्गत माग गरिएको इटहरी खानेपानीको बृहत मेगा इटहरी खानेपानी योजनाको सम्भाव्यता अध्ययन र भौतिक आर्थिक सामाजिक सर्वेक्षण भइरहेको छ। आगामी 79-80मा निर्माण प्रक्रियामा जाने निश्चित रहेको यो आयोजना नेपाल सरकारको दोस्रो चरणको सार्वजनिक सम्भाव्यता र प्राथमिकताको पहिलो नम्बरमा रहेको समेत अवगत गराउन चाहन्छु। यसमा हामीले इटहरी खानेपानी उपभोक्ता संस्थाले दिन नसकेका र अनि धराम के अरे तर्रा, खनाल, पकली र एकामामा बनिरहेका खानेपानीहरूले पनि छुन नसक्ने सबै घरधुरीहरूमा खानेपानी पुर्याउने उद्देश्यले हामीले सर्वे डिजाइन अहिले गरिरहेको कुरा छ। आशा छ केही वर्ष पछाडि यो देशमा पहिलो इटहरी यस्तो उपमहानगर हुनेछ जसले चाहिँ के हो भन्दाखेरि हरेक घरमा तपाईँको के हो भन्दाखेरि उन्नत स्तरको धारा जोडेर धाराको पानी खाने एकमात्र नगर बनाउने पहिलो योजना रहेको कुरा पनि म यहाँहरूभित्र अनुरोध गर्न चाहन्छु। हालै खानेपानी मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशमा 90% भन्दा बढी जनसङ्ख्या खानेपानीका लागि विकास गरिएको आपूर्ति तथा वितरण प्रणालीमा आबद्ध भई अधिकांश आधारभूत स्तरको खानेपानी सुविधा लिइरहेको अवस्थामा खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घले अनुसार हाल देशमा 40,000 भन्दा बढी उपभोक्ता समितिहरू खानेपानीको क्षेत्रमा सामुदायिक सेवा प्रदान गरिरहेका छन्। नेपाल सरकारले पानीको उपलब्धता र गुणस्तरलाई आधार मानेर आधारभूत, मध्यम र उच्च गरी 3 समूहमा वर्गीकरण गरेको छ। विक्रम सम्वत 2053 साल असार 27 गते तत्कालीन सिनपाँचको सरकारबाट समितिलाई हस्तान्तरण गरिएको आयोजना अन्तर्गत 450 घनमिटर क्षमताको एक ओभरहेड ट्याङ्की, 2वटा डिप बोरिङ, 28.6 किलोमिटर पाइपलाइन तत्कालीन इटहरी गाविसको वडा नम्बर 1, 4, 5, 7, 8 का 1200 घरबाट 20,000 जनसङ्ख्याको सफा र स्वच्छ पानी पिउने सुविधा प्राप्त गर्ने लक्ष्य गरिएकोमा उपभोक्ता समितिको कुशल व्यवस्थापनबाट सोही संरचनाबाट 1854 धारा वितरण गरिएको थियो भने सो आयोजना विस्तार हुँदै तपस्याका भौतिक संरचनाहरू रहेको बृहत उपभोक्ता संस्था अहिले बनिसकेको छ। हामीले के के बनायौँ त अहिले? साना सहरी आयोजनाबाट 2वटा ओभरहेड ट्याङ्की थप्यौँ, डिपवेल 4 थान बोरिङ गऱ्यौँ, पाइपलाइन 92.3 किलोमिटर थपियो, भल चेम्बर 72वटा थपियो, विद्युत प्रणाली 2टा थपियो, ट्रिटमेन्ट प्लान्ट 3वटा थपियो, पम्प अपरेटर भवन 3वटा बनायो, जेनेरेटर 100 केभिएका 3 थान लियो साना सहरी अन्तर्गत। त्यसैको पुनर्सबलीकरण कार्यक्रम अन्तर्गत डिपवेल 4 थान, ट्रिटमेन्ट प्लान्ट 3 थान, जेनेरेटर 100 केभिएका 2 थान, ट्रान्सफर्मर 2 थान, पाइपलाइन 38 किलोमिटर हामीले फेरि थप्यौँ। संस्था हामी आफैले चाहिँ के गर्यौँ? डिपवेल 4 थान, जेनेरेटर 100 केभिएको 1 थान, जग्गा करिब 5 बिघा किन्यौँ, पाइपलाइन 386 किलोमिटर हामी आफैले थप्यौँ, सभा हल सहितको कार्यालय भवन 4 तले हामीले यो बनायौँ। त्यस पछाडि जेनेरेटर हाउस, गोदाम घर तथा पार्किङ सेडहरू पनि हामीले बनाएका छौँ र यो संस्थाले यी कामहरू गर्यो। यो बिचमा हाम्रा चुनौती तथा उपलब्धि, लक्ष्यहरू, उपलब्धिहरू: प्रत्येक ओभरहेड ट्याङ्कीमा 2वटा आपूर्ति तथा 2वटा वितरण प्रणालीको विकास नौलो प्रयोग गरी खानेपानीको आपूर्ति धारा वितरण सहज बनाएकोले देशको 1 नम्बर उपभोक्ता समिति बन्न सफल भएको। इटहरी 2 को कृषि केन्द्र गेटदेखि इटहरी 10 को ट्रान्सपोर्ट लाइनसम्मको दुवैतर्फको करिब 14 किलोमिटर पाइप लाइनहरू कोशी राजमार्ग विस्तारको क्रममा पूर्ण रूपमा नष्ट भएकोले संस्थाको अथक प्रयासबाट सोही सडक आयोजनाबाट 4,21,81,031 रुपियाँ र संस्थाबाट करिब 1 करोड व्यहोरे गरी पाइपलाइन बिछ्याई कार्य समेत सम्पन्न गरिसकिएको छ। विगतमा संस्थाले इटहरी नगरपालिका, लुमन्ती नामक गैर सरकारी संस्था र समुदायको साझेदारीमा पटक पटक गरी 1500 गरिब तथा विपन्न परिवारमा धारा जडान गरिसकेको, गरिब तथा विपन्न परिवारलाई सहुलियत शुल्कमा खानेपानी उपलब्ध गराउने गरिबका लागि खानेपानी कार्यक्रम हाम्रो मौलिक र सृजनात्मक कार्यक्रम हो, उदाहरणीय र अनुकरणीय कार्यक्रम हो। चालु आबोमा समेत साझेदार खोजी गरी नभए संस्था आफ्नो तर्फबाट क्षमताले भ्याएसम्म गरिबका लागि खानेपानी कार्यक्रम सञ्चालन गरी चालु आबोमा गरिब तथा विपन्नका घरमा घरधुरीमा 1200 धारा जडान गर्ने एक घर एक धाराको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा हामीले अगाडि बढाएका छौँ। अत्याधुनिक एसी सहितको सर्भर कक्षको व्यवस्था गरी उच्च प्राविधिक क्षमता सर्भर तथा अन्य नेटवर्किङ डिभाइस एवं डबल इन्टरनेट लाइनको व्यवस्था गरी सफ्टवेयरलाई 24 घण्टा चालु र सुरक्षित रहने, अनलाइन मार्फत 24 घण्टा महसुल भुक्तानी गर्न सकिने, अनलाइन भुक्तानी तथा सुरक्षित बनाउन डिजिटल सर्टिफिकेट खरिद गरी आवश्यक व्यवस्था मिलाइएको छ। तपाईँहरूलाई एउटा कुरो याद होला, अरूको चाहिँ घरिघरि आयो भने लाइन छैन, त्यो ब्याङ्कमै गयो भने पनि ला सिस्टम गयो भन्छ, तर इटहरी खानेपानीको सिस्टम गएको कसैलाई थाहा छ कहिले? इटहरी खानेपानीको सिस्टम कहिल्यै पनि जाँदैन। हामीले त्यो सम्बन्धको व्यवस्था गरेका छौँ। यो यहाँ तपाईँहरूलाई हामीले भनेका छौँ। संस्थाको पानी आपूर्तिमा व्यापक सुधार तथा वृद्धि गर्नका लागि इटहरी 2 र 5 नम्बर वडामा ट्याङ्की आसपासमा थप एक एक थान बोरिङ गर्न ठेक्का लागिसकेको छ। यो हिउँदमा गर्मी लागेपछि त्यो समेत पानी प्राप्त हुँदा हामीले अहिले पनि कहिल्यै पनि पानीको अभाव महसुस गर्ने छैनौँ। त्यसै गरी संस्थाको मुख्य कार्यालय प्रवेश तथा प्राङ्गणमा ब्लक बिछाइएको छ तथा पार्किङ सेड निर्माण गरिएको छ। संस्था आफैले 8 संस्था आफैले इटहरी 4 मा रहेको ट्याङ्की आसपासमा निर्माण गरेका 2 थान बोरिङको पानीलाई विद्युत तथा पाइपलाइनको क्षमता थप गरी 4 नम्बर रहेको ट्याङ्कीमा चढाई पानी वितरण प्रणाली जोडिएको छ। गत 2 वर्ष 1.5 वर्ष अगाडि हाम्रो यो 4 नम्बरकै ट्याङ्कीबाट मुख्य बजारमा पानीको जुन कमी थियो त्यो अहिले पुरा भएको कुरा यसमा यसले सङ्केत गरेको हो। संस्थाको मुख्य प्रशासनिक भवन उपमहानगरपालिका स्थित महसुल काउन्टर तथा इटहरी 2 र वार्ड नम्बर 5 को ट्याङ्की परिसरभित्र आवश्यक मात्रामा सीसी क्यामेरा जडान गरिएको छ। हाम्रा सम्पूर्ण कार्यालयहरू, सम्पूर्ण आयोजनाका क्षेत्रहरू सबै सीसी क्यामेराको निगरानीमा हामीले व्यवस्था गरेका छौँ। कोभिड-19 को सङ्क्रमणबाट जोगिन जिल्ला प्रशासन कार्यालयले गरेको निषेधाज्ञाका समयमा संस्थाको पनि अत्यावश्यक बाहेकका कार्यहरू 35 दिनसम्म बन्द गरेको तथा संस्थाले कोरोना जोखिममा पनि अग्रपन्क्तिमा रहेर कार्य गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउनका साथै उपभोक्तालाई आषाढ मसान्तसम्म महसुल भुक्तानी गरेमा लागेको जरिमाना मिना दिएको हो। विगतका वर्षहरूदेखि नै सहरी क्षेत्रमा कम्तीमा 3 जना, ग्रामीण क्षेत्रमा 2 जना उपभोक्ताबाट संस्थाको नियमअनुसार अग्रिम धारा जडान शुल्क जम्मा गरेमा संस्थाका तर्फबाट 100 मिटर पाइप र सोमा लाग्ने फिटिङ उपलब्ध गराउने साथै खन्ने पुर्ने कार्य उपभोक्ताका तर्फबाट गरिने नीति अवलम्बन गरिएकोमा उपभोक्ताले यो नीतिका अधीनमा रही उत्साहजनक रूपमा सहभागिता गरेकोले अब सहरी क्षेत्रमा 2 ग्राहक र ग्रामीणमा 1 ग्राहक गरी यो कार्यलाई निरन्तरता दिइनेछ। खानेपानी प्रणालीमा आकस्मिक रूपमा कुनै ठुलो समस्या उत्पन्न भई सेवा अवरुद्ध हुन सक्ने र सोको मर्मत तथा निर्माण कार्यका लागि ठुलो रकमको आवश्यकता पर्न सक्ने कुरालाई मध्यनजर गरी विधानमा रहेको व्यवस्था बमोजिम जगेडा कोष खडा गरी उक्त कोषमा प्रत्येक वर्ष संस्थाको क्षमता अनुसारको रकम थप गर्दै लगिनेछ। संस्थाले आफ्नै लगानीमा एक अत्याधुनिक पानी प्रयोगशाला स्थापना गरेको छ। उक्त प्रयोगशालालाई उन्नत उपकरणयुक्त बनाई लागू भएको पनि पानी सुरक्षा कार्यक्रम हुँदै आएको नियमित रूपमा पानी परीक्षण अझ प्रभावकारी र व्यवस्थित बनाइनेछ। यो संस्था देशमा उपभोक्ताहरूद्वारा सञ्चालित आयोजनाहरूमध्ये सबै हिसाबले सबैभन्दा ठुलो र सस्तो शुल्कमा पानी उपलब्ध गराउने तथा देशमा महसुल घटाउने एकमात्र संस्था हो। अब संस्थाका चुनौती तथा लक्ष्यहरू। उपभोक्ता क्युआर कोड सहितको घर नम्बरिङ गर्ने तथा उपभोक्ताको सूचना प्रणालीलाई प्रभावकारी बनाउन जीआईएस सिस्टम लागू गर्ने, आवश्यक अध्ययन गरी दात्री संस्थाहरूको खोजी गर्ने, संस्थाको मिटर रिडिङ सेवालाई प्रभावकारी र वैज्ञानिक आधुनिकीकरण गर्ने, चालु आबमा परीक्षण पाइलट प्रोजेक्टका रूपमा स्मार्ट फ्लो मिटर जडान गर्ने कार्य सुरुवात गर्ने। संस्थाको आर्थिक अवस्थालाई मध्यनजर गरी पाइपलाइन मर्मत सम्भार गर्दा निश्चित ठाउँमा मात्र पानी आपूर्ति बन्द गर्न मिल्ने गरी सम्पूर्ण पाइपलाइनमा आवश्यक भल्भ र चेम्बरको व्यवस्था गरी पाइपलाइनलाई इकाइ, क्षेत्र, इलाका र क्षेत्रमा विभाजन गर्ने, डिएमए गरी व्यवस्थित गरी मेगा प्रोजेक्टमा समावेश गरी सम्पन्न गर्ने। त्यसैगरी पानी सुरक्षा आपूर्ति सुधारका लागि विस्तार भएका पाइपलाइनहरूलाई चेक जाँच गरी पोखरी, तलाउ, कलभर्ट, खोला, पैनी, ड्रेन जस्ता संरचनाहरूसँग असुरक्षित ढङ्गबाट रहेका पाइपलाइनलाई स्थानान्तरण गरी सुरक्षित स्थानमा विस्तार तथा त्यस ठाउँमा वास आउट भल्भहरू राख्ने कार्यलाई निरन्तरता दिँदै ट्रान्समिसन लाइनमा आवश्यकता अनुसार हेयर भल्भ, वास आउट भल्भ जडान गर्ने। प्रत्येक महिनामा संस्थाको आर्थिक विवरणहरू संस्थाको डिजिटल डिस्प्ले बोर्ड तथा वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिनेछ। उपभोक्तासँगको 50-50% लागत सहभागितामा सडकको दुवैतर्फ पाइपलाइन विस्तार गर्ने कार्यलाई यस आर्थिक वर्षदेखि हामीले 70 र 30%, हामी खानेपानी उपभोक्ता संस्थाले 70% र उपभोक्ता स्वयंले 30% मात्रै बेहोरेर हामी बाटो निर्माण हुँदा अनि कुनै पनि ढङ्गबाट पाइपको दुवै सडकको दुवैतर्फ पाइपलाइन निर्माण गर्ने कुरामा हामीले सहयोग गर्ने र त्यो लागत सहभागितालाई निकै न्यून गरेर घटाउने कुरा। अन्त्यमा खानेपानी सञ्चालन तथा विकासका क्रममा आइपरेका विविध समस्याहरूको क्रममा जुझ्दै हाल संस्थाले 20,000 भन्दा बढी धारा जडान गरी यो कार्यकालमा 11,000 भन्दा बढी, यो कार्यकाल, यो पछिल्लो अघिल्लो चुनावदेखि यो कार्यकालमा मात्रै हामीले 11,000 धारा भन्दा बढी धारा थप्यौँ। अघिल्लो तपाईँहरूलाई याद छ, अघिल्लो धारामा हामी 9,000 धारा थिए, 8,500 करिब मतदाताले मतदान गरेर हामी निर्वाचित भएका छौँ। आज 20,000 भन्दा बढी मतदाताले हामीलाई फेरि निर्वाचन गर्नुपर्नेछ। अब यही माघ मसान्तभित्रमा निर्वाचन हुनेछ। तपाईँहरू राम्रो काम गर्ने सबै मान्छेहरू फेरि निर्वाचनमा जानुहुन्छ, फेरि चुनिएर आउनुहुनेछ। मेरो त यही शुभकामना छ। त्यस कारणबाट हामी औसत 18 घन्टा, 18 घन्टा किन भनेको, हामी पानी त भुइँमा 24 घन्टा आउँछ, 8 घन्टा चाहिँ मर्मत सम्भारको समय राखेका छौँ। आउने दिनहरूमा हामीले के गर्नेछौँ भन्दाखेरि त्यो डिएमए गरेर जुन जुन क्षेत्रमा मर्मत गर्नुपर्ने हो त्यही त्यही क्षेत्रमा मात्रै पानी जाने गरी बाँकी 24 घन्टा पानी आउने व्यवस्था यो मेगा प्रोजेक्टको कार्यान्वयनसँगै हामीले गर्ने योजना बनाएको कुरा पनि मैले माथि नै उल्लेख गरिसकेँ।
र यसपछि म पुनः शुभकामना मन्तव्यलाई पनि राख्ने अनुमति चाहन्छु र आजको यस गरिमामय सभामा नेपाली काङ्ग्रेसका तर्फबाट आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन इटहरी नगर उपसभापति श्री कोविदजङ कार्कीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
खासै भन्नु त केही छैन, यो 17औं परिषद चलिरहेको छ, सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै यो मानव जीवनसँग जोडिएको खानेपानी जस्तो संस्थाले खानेपानी शुद्धता र कसरी आफ्नो उपभोक्ताहरूलाई चाहिँ सन्तुष्टि दिन सकिन्छ त्यो खानेपानीको माध्यमबाट, त्यो नै एउटा महत्त्वपूर्ण रहन्छ। साथसाथै अन्य आफ्ना उपभोक्ताहरूलाई चाहिँ उपभोक्ताहरूको गुनासो केही महसुल चाहिँ अलिक महँगो भयो कि भन्ने कुराहरू बाहिर उपभोक्ता मित्रहरूले भनिरहनु भएको अवस्था छ। त्यसलाई यो 17औं परिषद बैठकले मध्यनजर गर्दै केही विचार विमर्श गर्नेछ भन्ने पनि आशा लिँदै।
र यसपछि म पुनः राजनीतिक दलकै तर्फबाट शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु र नेकपा एमाले इटहरी उपमहानगर कमिटीका सदस्य अध्यक्ष यामकुमार सुब्बाज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
शुभकामनाको मन्तव्यको सुरुवातमा यो संस्थाको विगतका द्वय अध्यक्ष प्रमोद दाई र बीबी पौडेलज्यूलाई एकपल्ट स्मरण गर्न चाहन्छु। उहाँहरूले यो संस्थालाई जो सुरुमा संस्थाले जन्माउने त्यो एउटा कठिन अवस्थामा पनि जो संस्थाको लागि सिङ्गो नगरवासीको लागि योगदान दिनुभएको छ, त्यसलाई एकपल्ट स्मरण गर्दै उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मित्रहरू, अघि हाम्रो संस्थाको अध्यक्ष महोदयले सविस्तार संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। म अलिकति छुटेँ, तथापि मैले सुने। सुन्नुभन्दा पनि यो संस्था हाम्रो नजरमा छ। मानव जीवनमा अक्सिजन र पानी नभए एकछिन पनि बाँचिँदैन। त्यो संवेदनशील त्यो एउटा सन्दर्भमा मान्छेको जीवनलाई नभई नहुने पानीको जो आपूर्तिको लागि यो संस्थाले भूमिका निर्वाह गरेको छ, आजको दिनसम्म यो संस्थालाई गरेको प्रगति उन्नतिको प्रशंसा गर्ने अवसर पनि मिलेन। संयोगवश आज यसलाई सम्बोधन गर्ने मलाई अवसर मिल्यो। इटहरीको सहरीकरण विस्तार कुनै सरकारी निकायबाट कुनै अन्यथा धेरै महत्त्वको कारणले यसको जनघनत्व सहरीकरण विस्तार भएको होइन। स्वतःस्फूर्त इटहरीको यो खालको एउटा सहरीकरणले यसले आफूलाई उपमहानगरपालिका समेत साबित गरेर त्यो सम्मानका साथ नगरवासीको रूपमा अहिले हामी बाँचिरहेका छौँ। र यो लगभग 1-2 दशकको बिचमा इटहरीको जुन जनसङ्ख्या जनघनत्व जुन वृद्धि छ, त्यो वृद्धिलाई सम्बोधन गर्ने एउटा संस्थागत रूपमा रणनीतिक हिसाबले कार्यनीतिक हिसाबले यो संस्था सफल भएको समग्रमा मूल्याङ्कन गर्नु उपयुक्त ठान्दछु।
बधाईका साथ यस संस्थाको 17औं परिषद बैठक साधारण सभा उद्घाटन समारोहमा उत्कृष्ट कर्मचारीको रूपमा नगद पुरस्कार रु 15,115 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको इमान्दारितापूर्वक निरन्तर सेवाको अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। सेवा पाउनेछौँ। कर्मचारी द्वय मित्रहरूलाई।
विकास, क्षमता विकास, सुशासन र प्राविधिक रूपमा समेत आफूलाई अब्बल बनाउँदै एउटा गुणस्तरयुक्त पानी पुर्याउने कुरामा एकदम अगाडि बढेको मैले हामीले पाएका छौँ। खास गरी संयुक्त राष्ट्र सङ्घले नै तोकेको खानेपानीका विभिन्न सूचकहरू छन्। त्यो भनेको चाहिँ नियमित रूपमा पानी आउनुपर्छ, गुणस्तरयुक्त पानी हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, एउटा ग्रहणयोग्य हुनुपर्छ, पहुँचयोग्य हुनुपर्छ भन्ने विभिन्न पाँचवटा सूचकहरू छन्। त्यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय सूचक समेत इटहरी खानेपानीले चाहिँ यो मूल्य मान्यता पुरा गरेको र मापदण्ड पुरा गरेकोमा फेरि पनि म इटहरी खानेपानी संस्थालाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। खास गरी हामी यो अहिले मुलुक चाहिँ संहिताको कार्यान्वयनमा छौँ। संहिता कार्यान्वयन सँगसँगै नेपालको संविधानको अनुसूचीले पनि खानेपानीलाई चाहिँ तीन तहको साझा सूचीभित्र पनि रहेको छ, काहीँ सङ्घ र प्रदेशको चाहिँ नि दुईटा सूचीभित्र पनि रहेको छ भने काहीँ चाहिँ एक स्थानीय तहको एकल सूचीभित्र पनि रहेको छ। तर खास गरी यो खानेपानी चाहिँ संविधानमा पनि साझा सूचीभित्र पनि परेको हुनाले एक प्रदेश बिचमा पानी अर्को प्रदेशमा लैजानु पर्ने हुनसक्छ, अनि एक तहबाट अर्को तहमा अर्को पालिकामा लैजानु पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि पनि खानेपानी चाहिँ एउटा सबैको साझा विषयवस्तु हो भन्ने कुराहरू अहिले हाम्रो नीति कानुनहरूले पनि देखाइरहेको छ। त्यसो भएको हुनाले आगामी दिनमा पनि नेपालमा छुट्टै खानेपानी र सरसफाइको ऐन नभइरहेको सन्दर्भमा ऐन अहिले मस्यौदाको रूपमा चाहिँ विधेयकको रूपमा संसदमा रहेको छ। विकास तथा प्रविधि समितिले छलफल भएर त्यो ऐन अब अगाडि बढ्ने क्रममा रहेको छ र त्यही सँगसँगै अब हामीले प्रदेश तहमा पनि स्थानीय के अरे हामीले खानेपानी संस्थाको ऐन बनाउनु पर्नेछ, त्यसै गरी स्थानीय तहमा पनि ऐन बनाउनु पर्नेछ। त्यसो हुनाले हामीले अबको दिनहरूमा महासङ्घले एउटा नमुना कानुनको रूपमा एउटा मस्यौदा पनि गरेको छ। हामी केही दिनमा यो चाहिँ प्रदेश र स्थानीय तहलाई पनि हामी हस्तान्तरण गर्दैछौँ र म मान्य सभामुखज्यू मार्फत पनि यो प्रदेश स्तरमा पनि खानेपानी यो एक नम्बर प्रदेशमा पनि खानेपानी संस्थाको ऐन बन्नलाई यहाँहरूको चाहिँ ध्यान आकर्षण गराउन म चाहन्छु।
यसपछि म आफ्ना महत्त्वपूर्ण भनाइहरूद्वारा यस सभालाई सम्बोधन गरिदिनु हुन इटहरी उपमहानगरपालिकाका उपप्रमुख आदरणीय लक्ष्मी गौतमज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
इटहरी खानेपानी संस्था उपभोक्ता संस्था भनेपछि यो संस्थाले नेपालमै एउटा फरक पहिचान दिएको छ। एउटा राम्रो संस्थाको रूपमा सफा पानी र खास गरी खानेपानीका उपभोक्ताहरूले धरान जडान गर्ने व्यक्तिहरूले त्यति धेरै गुनासो र कम्प्लेन नगरिकन सहज रूपमा खानेपानीको आपूर्ति गरेको संस्थाको रूपमा एउटा छुट्टै पहिचान बनाएको छ। अन्यत्र पूर्व जाँदा, पश्चिम जाँदा, अन्यत्र जाँदा पनि हामी तपाईँहरूको इटहरी पुगेका थियौँ, खानेपानीमा गएका थियौँ, राम्रो छ है त्यहाँको भनेर अन्यत्रका साथीहरूले पनि हामीले चर्चा र प्रसङ्ग निकालेको, प्रशंसा गरेको हामी पाउँछौँ। यस अर्थमा म यो खानेपानीको नेतृत्वलाई र सम्पूर्ण परिषद सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूले निकै मेहनत गरेर यो खानेपानीलाई इटहरीको एउटा गहनाको रूपमा परिचित गराउनु भएको छ, स्थापित गराउनु भएको छ। खानेपानी एउटा आफ्नै सिस्टमले आफ्नै कानुन विधि र प्रक्रिया विधान अन्तर्गत र सङ्घीय सरकारको ऐन कानुन अन्तर्गत नियमावली अन्तर्गत चल्ने संस्था भएको हुनाले हामीले नगरपालिकाले चाहे अनुसारको र त्यो ठाउँमा खानेपानी पुर्याउनु पर्छ भनेर हामीले सोचे अनुसारले सहज रूपमा त्यसलाई व्यवस्थापन गर्न पक्कै पनि हामीले सकेका छैनौँ। कतिपय गरिब बस्तीहरूलाई अहिले पनि हामीले ट्युबवेल वितरण गर्नुपर्ने अवस्थामा हामी छौँ। अनि ट्युबवेलको पानी खान योग्य छ कि छैन भनेर परीक्षण गरिरहनु पर्ने, वर्षैपछि परीक्षण गरिरहनु पर्ने, आर्सेनिक छ कि छैन भनेर परीक्षण गरिरहनु पर्ने अवस्थामा हामी छौँ भने हामीले इटहरीमा यो सबैभन्दा ठुलो खानेपानी उपभोक्ता संस्था भयो। त्यसै गरी अन्य वडामाहरू पनि खानेपानी उपभोक्ता संस्थाहरू छन् र हिजो खानेपानी डिभिजनले सङ्घीय सरकार अन्तर्गत खानेपानी डिभिजन कार्यालयले स्थापना गरेको खनारमा रहेको खानेपानी उपभोक्ता संस्था त्यसले आजसम्म खानेपानीको आपूर्ति गर्न सकेको छैन। यो हामी इटहरी उपमहानगरपालिकाको पहुँचभित्र पनि यो चिज छैन, उसले नगरपालिकालाई चिन्दैन। त्यसले गर्दा यी सबै खानेपानी संस्थाहरूले एक आपसमा कतिपय विषयहरूमा कुन संस्थाले कुन वार्डमा जाने र कसरी सहज रूपमा आपूर्ति गर्ने भन्ने विषयमा एक आपसमा समन्वय गर्नुपर्ने र अधिकार क्षेत्र तोक्ने निकायले पनि डुप्लिकेसन नभइकन तोक्नुपर्ने खालको एउटा त्यो खालको प्रावधान अगाडि बढाउनु पर्ने छ। यसमा नगरपालिकाले पहल गर्नुपर्ने रहेछ भने हामी गर्छौँ, तर त्यति धेरै हामीले हुन त विधानमा नगरपालिका अभिभावक संस्था भनेको होला, हाम्रो निर्वाचित भएर जनप्रतिनिधि भएको 5 वर्ष पुरा हुनै लाग्यो, 2-3 महिना बाँकी छ। म अन्तिम साधारण सभामा उपस्थित हुने र यो शुभकामना दिने, तपाईँहरू सबैलाई बधाई दिने अवसर प्राप्त भयो। म यसका लागि यो खानेपानी उपभोक्ता संस्था नेतृत्वलाई धन्यवाद पनि दिन चाहन्छु।
मन्तव्यलाई नै जोड्ने अनुमति चाहन्छु र आफ्नो अत्यन्तै महत्त्वपूर्ण विचारहरूसहित मन्तव्य राखिदिनु हुन इटहरी उपमहानगरपालिकाका श्रद्धेय प्रमुख द्वारिकलाल चौधरीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
सबै हिसाबले यो साधारण सभा सफल बनोस्, सभ्य भव्य बनोस्।
शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो इटहरी खानेपानी उपभोक्ता संस्था स्थापना भएको त्यति लामो इतिहास छैन। यो झन्डै 52 सालमा सुरु भएर यो झन्डै 26 वर्षको इतिहास बोकेको संस्था हो। यो 26 वर्षको समयमा धेरैभन्दा धेरै घरधुरीमा खानेपानी पुर्याउन सफल भयो। अघि नै पूर्ववक्ता मित्रहरूले भन्नुभयो कि हाम्रो इटहरीको यो जनघनत्वको दर बढी छ, त्यस कारणले गर्दाखेरि त्यो गतिमा हामीले पनि खानेपानी पुर्याउनु परेको छ। अझ हाम्रो मुलुक संहितामा गइसकेपछि राज्यको पुनर्संरचनासँगै इटहरीमा साबिकका चारवटा गाउँपालिकाहरू हाँसपोसा, पोकली, एकमा, खनार गाभिएर उपमहानगरपालिका गाभिएपछि इटहरीको जनसङ्ख्या झन्डै 2 लाख पुग्न गएको छ र हाम्रो क्षेत्रफल 92.3 किलोमिटर रहेको छ। त्यसकारण इटहरी खानेपानी आयोजनाबाट मात्रै सबै घरधुरीमा पानी पुर्याउन गाह्रो हुने भएको हुनाले हाँसपोसा, पोकली, एकमा र खनारमा छुट्टै परियोजनाहरू केहीमा सञ्चालन हुने र केहीमा सञ्चालन हुने क्रममा रहेको छ। इटहरी खानेपानी योजनाले गुणस्तरयुक्त पानी घरधुरीमा पुर्याउन सकेकोमा हामीमा कुनै शङ्का छैन र सेवा सुविधाको बारेमा पनि हामीले त्यति धेरै गुनासो गर्नुपर्ने छैन। मैले मात्रै दुईटा कुरा राख्न चाहेँ। यो खानेपानी जडान गर्ने सन्दर्भमा अहिले पनि सर्वसुलभ ढङ्गले सर्वसाधारणहरूले जडान गर्न सकेको छैन। मैले अब पहिला जडान गर्दाखेरि त्यतिखेर याद गरिन सायद त्यसको महसुल कति थियो। पछिल्लो पटक गाउँको घरमा धारा जडान गर्दाखेरि मैले चाहिँ महसुस गरेँ। आज हेर्छु त्यसको रहेछ 15,550। यो के के शुल्क रहेछ? आवेदन 50 रुपियाँ, सहदस्ता शुल्क 1000 रुपियाँ, सहभागिता शुल्क 7,000, सामग्री शुल्क 7,500, 15,550। मैले बोल्न त बोलिनँ, गुनासो गर्न मिलेन, तर सर्वसाधारणको यो गुनासो हो। हाम्रो ललितपुरमा वडा नम्बर 17 100 घर छ, 5 घरले मात्रै धारा जडान गरेका छ, बाँकी 95 गरेका छैनन्। किन भन्दाखेरि यो पक्कै के भन्दाखेरि यो अलिकति महँगै महँगो जस्तो अनुभव हो। अब पाइपलाइन विस्तार भएसम्म उता किचनसम्म त म आफैले धारा किनेँ, बाँकी खानेपानीले दियो यो 4 फिटको जीआई पाइप, एउटा धारो अनि मिटर, अनि यसको 15,550। अब कता बोल्नु, आफै मेयर भएर साह्रै महँगो भयो भनेर यो चाहिँ फिल भएको छ। यसलाई सकिन्छ भने कसरी कम गर्न सकिन्छ? अब महसुलमा मैले त्यति धेरै बोलिनँ, अलि धेरै नै पानी खपत गरेको हुनाले कहिलेकाहीँ 4-5 हजार पनि तिर्नु पर्यो। अब नियम चाहिँ कडै रहेछ। यो मैले पछि तिर्न छोडियो भने त साउको ब्याजभन्दा चर्को पर्ने रहेछ, कहिलेकाहीँ भुलिँदो रहेछ। यसो 1-2 महिनामा तिर्न गए त 5,000 मुन्तिर बिलै हुँदैन। यो धेरै चलाएर पनि होला, आफैले गल्ती त्यो बेग्लै कुरा हो, नियम कडा पनि हुनुपर्छ। यो एउटा मैले मात्रै कुरा गरेँ। अर्को यहाँ मैले विधान त यहाँ मैले फेला पारिनँ, तर अलिक अगाडिदेखि नै मैले सुनेको हो। अब झन्डै हाम्रो यो नेतृत्वले, हाम्रो रामप्रसाद चौलागाईज्यूले चाहिँ 17 वर्ष नेतृत्व गरेर महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यो मान्छेको जीवनमा 17 वर्ष भनेको निकै ठुलो कुरा हो। इतिहासमा 17 वर्ष चाहिँ त्यति ठुलो भएन, तर मान्छेको जीवनमा 17 वर्ष चाहिँ ठुलै कुरा हो। 17 वर्षमा त अब नानी पनि जवान पो भइसक्छ। त्यसकारण अब उहाँले यो खानेपानी स्याहार्दा चाहिँ जवान मात्र होइन, अब अलि अगाडि अरूहरूले दाइले अनि हाम्रो वकिल साहबले झन्डै बहस हुन लागेछ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै संवैधानिक व्यवस्था चाहिँ हाम्रो यो साझा अधिकार कर्तव्यको कुरा छ। अघि कुरा उठाउनुभयो एकजना पूर्ववक्ता मित्रले कि यो खानेपानी अनि आधारभूत शिक्षा अनि आधारभूत अब स्वास्थ्य सेवा अनि स्थानीय सडक यस्तै यस्तै लगायत चाहिँ अब स्थानीय सरकारको एकल अधिकारभित्र के के पर्छ। तर खानेपानीको सन्दर्भमा चाहिँ फेरि कोनी कति क्षमता भएको चाहिँ स्थानीय तहले रेखदेख गर्ने, कोनी कोही इत्यादि प्रदेश सङ्घतिर रहेछ। र इटहरीको हकमा चाहिँ हामीलाई अब अघि अलिअलि गुनासो गर्नुभयो उपेन्द्रले, मेरो चाहिँ गुनासो छैन। किन भन्दाखेरि हामीले स्वास्थ्यतिर उता शिक्षातर्फ कता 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 यो सडक पूर्वाधार इत्यादिमा लगानी गर्नु परेको छ, खानेपानीमा लगानी गर्नु परेको छैन। हामीले खानेपानीको काम चाहिँ स्थानीय सरकारले हेर्नु परेको छैन, उपभोक्ता समितिले नै हेरेर यो चाहिँ हामी नगरपालिकाले सहयोगै पुगेको छ। बिजुलीको काम हामीले हेरेका छैनौँ, टेलिफोनको हामी हेरेका छैनौँ। तर दुनियाँका अरू मुलुकमा यो स्थानीय सरकार अथवा यो म्युनिसिपालिटीले गर्दो रहेछ, नगरपालिकाले। हामीले त्यो अभ्यास अब गरेका छैन, हामीलाई सरलै भइरहेको छ, त्यसमा हाम्रो केही चित्त दुखाइ छैन। तर अब जसरी वडा अध्यक्ष सदस्य मेयर सांसद सजिलै गरिकन उठ्न पाइन्छ, खानेपानीको पदाधिकारीमा पनि सजिलै उठ्ने व्यवस्था भइदिए राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो। त्यसमा मात्रै म ध्यान आकर्षण गर्न चाहन्छु।
म पुनः मन्तव्यको कार्यक्रमलाई पनि जोड्ने अनुमति चाहन्छु र आजको यस गरिमामय सभामा आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिनु हुन 1 नम्बर प्रदेश सभाका माननीय सदस्य सर्वदोष शर्माज्यूलाई हार्दिक निवेदन गर्दछु।
म जुनै पनि ठाउँहरूमा गाउँहरूमा जाँदाखेरि त्यहाँका जनताले शुद्ध पानी पिउँछन् कि पिउँदैनन् भन्नका निम्ति कुनै बैठक भेलाहरूमा कुनै एउटा जोक भनेर, पिस भनेर, अझ अहिलेको आधुनिक युगमा टिकटक भनेर हँसाइदिन्छु क्या। हँसाएपछि दाँत हेर्छु क्या, दाँत हेर्छु, जसको दाँत सेता टिलिक्कै टल्केका हुन्छन्, आहा यहाँ राम्रो रहेछ है खानेपानी भन्छु। जहाँ पहेँला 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 काला काला अनि यस्तो उछिटिएका दाँत छ भने यहाँ पानी राम्रो छैन भन्ने मेरो जाँच परीक्षा चाहिँ यहाँ हुन्छ। अब प्राविधिक रूपले कसरी परीक्षण गर्नुहुन्छ तपाईँहरूले जान्ने कुरो हो। मेरो परीक्षण चाहिँ यस किसिमले हुन्छ। र इटहरीमा करिब 14-15वटा वार्डमा जाँदा पनि म यसो पार्टी कार्यक्रमहरू पनि जान्छु, बोल्छु, जनप्रतिनिधि भएको नाताले पनि यसो भेलासेलामा बोल्छु। मैले बोल्यो कि किन किन हाँसिहाल्छन्, दाँत त हेरिहाल्छु क्या, सेतै देख्छु, सेतै देख्छु। केही केही टोलहरूमा चाहिँ पहेँलो पहेँलो कालो कालो देख्छु, ए यहाँ खानेपानी पुगेको रहेनछ, ट्युबवेल मात्रै रहेछ यहाँ, साला बगिआउने खानेपानी पुगेको रहेनछ भन्ने ठानिहाल्छु। त्यसो भएको हुनाले इटहरीमा अझै 4-5वटा वार्डहरूमा खानेपानी पुगेको छैन। कुनै वार्डहरूमा खत्रक्कै टेकेको छ, सबै घरमा पुगेको पनि छैन। त्यहाँ ट्युबवेलबाट नै खानेपानीको व्यवस्थापन गर्नु परेको छ। तर जहाँ पुगेको छ खानेपानीको गुणस्तर उच्च छ, राम्रो छ भन्ने कुरो तपाईँहरूको मुस्कानबाट देखिने दन्तबाट थाहा हुन्छ। राम्रो छ, गुणयुक्त छ, मिठो छ, कलकलाउँदो छ पानी। अब स्थानीय सरकारले पनि विभिन्न शीर्षकबाट दिन सकिन्छ, प्रदेशबाट पनि दिन सकिन्छ, प्रदेशले दिइ पनि रहेको छ। तर यस खानेपानीलाई चाहिँ दिएको छैन। किनभने यो यसो हेर्दाखेरि नि यो तपाईँहरूको बसेको ठाउँ हेर्नुहोस् त, म अघि झन्डै चिप्ले, माथि हेर्नुहोस् त चिप्लो चाप्लो चिरिक चट्याक छ। हैट, यो त सम्पन्न पो छ भनेर अस्ति मुख्यमन्त्री यहाँ आउनुभएको थियो पोहोर कि परार, छक्क परेर जानुभयो। तल अफिस हेर्नुभयो, हे म मुख्यमन्त्री बस्ने अफिसभन्दा माथिल्लो अफिस पो रहेछ त भनेर जानुभयो। अब कहाँ दिन्छ त्यस्तो भएपछि त। तर अरू खानेपानीहरू खनारलाई दिएको छ, धुम्कातिर दिएको छ, अरू ठाउँमा दिएको छ जहाँ ती निम्न स्तरमा छन् त्यस्तोहरू दिएको छ। तर यहाँबाट यस खानेपानीले अझै पनि प्राप्त गर्न सफल भएको छैन। म आफै प्रदेश सांसद यसै क्षेत्रको हुँ। म पनि यसो हेर्दाखेरि अलिक अघाएको भन्दा भोकोलाई पो दिनुपर्छ कि भन्ने हुँदो रहेछ क्या। अनि अरूतिरको खानेपानीहरू हेर्दाखेरि त्यहाँको बिजोग देख्दाखेरि त्यसलाई सहयोग गरौँ न त, यस साल बिस्तारै यसको पनि पालो आउला भन्दा भन्दै पो जानु आँट्यो।
म पुनः मन्तव्यलाई नै जोड्ने अनुमति चाहन्छु र आजको यस गरिमामय 17औं वार्षिक साधारण सभामा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु हुन, समयको पाबन्दीलाई विचार गर्दै राखिदिनु हुन म पूर्व भूमि सुधार मन्त्री संविधान सभाका माननीय सभासद रामकुमार सुब्बाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। र आदरणीय प्रदेश सभासद महानुभावहरू, यो यस पछाडि उद्घाटन सत्रपछि हाम्रो बन्द सत्रको कार्यक्रम रहेको र त्यहाँ थुप्रै दस्तावेजहरूमाथि छलफल गर्नुपर्ने र पारित गर्नुपर्ने भएको हुनाले यहाँहरूलाई धैर्यतापूर्वक बसिदिन समेत हार्दिक निवेदन गर्दछु।
विश्वमा धेरै यस्ता मुलुकहरू छन् उसको राज्यभित्र पिउने लायकको पानी एक थोपो पनि छैन। उदाहरणको निम्ति सिङ्गापुर। सिङ्गापुर राष्ट्रमा राष्ट्रभरि नै एक थोपो पिउने पानी लायकको पानी त्यो राष्ट्रले दिन सक्दैन थियो, पाउँदैन थियो। उसँग धेरै छलफलको बावजुद मलेसियाले पानी दिने कुरामा सहमति हुन सक्यो, जसको कारणले अहिले सिङ्गापुरवासीहरूले विश्वको सबभन्दा उत्कृष्ट पानी त्यहाँका जनताले पाएका छन्। विश्वमा यस्तो धेरै मुलुक छ। पूर्ववक्ता मित्रहरूले भनेका सुन्यौँ, हामी यस्तो मुलुकवासी छौँ, पाइला पाइलामा खानेपानी योग्य यत्र तत्र छरिएको छ। तर नेपालकोमा नै, नेपालभरि नै जुन नगर क्षेत्रमा सबभन्दा अग्रिम खानेपानी वितरणमा भूमिका निर्वाह गर्न सक्ने हिजोका दिनहरूमा वितरण गर्न सक्यो। भर्खरै हामीले देख्यौँ, वर्तमान अध्यक्षले च्यालेन्ज गरे, नेपाल अधिराज्यमा हामीले जति व्यवस्थित र वितरणमुखी कार्यक्रमहरू सञ्चालन गर्यौँ, कोही माइकलाल छन् हाम्रो अगाडि आउने? नेपालमा सबभन्दा धेरै पानी वितरण गर्ने, धेरै कुरामा हामी अग्रज भूमिका निर्वाह गरेको परिणाम हामीले दिन सक्यौँ। आजको यो परिषद बैठकमा छाती खोलेर च्यालेन्जिङ हरि साहबले बोल्न सक्नुभयो। यसको अर्थ इटरी खानेपानीले निश्चित रूपबाट नेपालमा धेरै खानेपानी भन्दा अग्रज भूमिका निर्वाह गरेको त पुष्टि भयो। तर पनि हामीले के सुन्यौँ भनेदेखि यहाँको प्रतिवेदनमा अझ पनि इटरीवासीहरूले 60% खानेपानी योग्य पानी वितरण बाँकी छ। यसको अर्थ यो राष्ट्रमा खानेपानीको व्यवस्था कस्तो अवस्थामा रहेछ।
स्वास्थ्य केन्द्रले फाइन्ड आउट गरेको छ, विश्वमा सबभन्दा बेसी रोग खाने पानी सुलभ र स्वच्छ नभएको कारणले रोग व्याध विस्तृत छ, जसको कारणले मृत्युदर कोलाहल छ। कहीँ हाम्रो राष्ट्र त्यो भित्रमा कुन तह र तबकामा हामी अहिलेसम्म छौँ, त्यो पनि अहिले यहाँ केन्द्रीय सरसफाइ खानेपानी कार्यक्रमका राष्ट्रिय अध्यक्ष पनि उपस्थित हाम्रो सम्मुखमा भएको मैले थाहा पाएँ। यी कुराहरू जनमानसमा ल्याउनुपर्छ। वास्तविक नेपालीले पाउने नैसर्गिक अधिकारबाट कति प्रतिशत वञ्चित हामी छौँ। नेपाली जनजीविकाहरूलाई यत्र तत्र बगेका पानी कहीँ पनि ती बगेका पानी मिनरल वाटर चाहिँदैन। हाम्रो यस्तो पानीहरू बगिरहेका छन् जुन पानी सङ्कलन मात्रै गरेर नेपालको ट्रेडमार्क दियो भने विश्वमा नेपाली जनतालाई त्यहाँका पानी मात्रै वितरण गर्यो भनेदेखि यहाँका हिमाल रेन्जका पानीहरूको ब्रान्ड मात्रै दियो भनेदेखि सबै नेपालीहरू सम्पन्न हुन सक्ने प्राकृतिक स्रोत हुँदाहुँदै पनि हामी किन पछि परिरहेका छौँ? यो कुरालाई व्यवस्थापन गर्नेहरूले यो कुरालाई ध्यान दिन नितान्त अनिवार्य र आवश्यकता छ।
श्रद्धेय प्रमुख अतिथिको मात्रै सम्बोधन बाँकी रहेको हुनाले म यहाँहरूलाई यो उद्घाटन सत्रको कार्यक्रम अब धेरै बाँकी नरहेको कुरा म निवेदन गर्दछु र त्यसभन्दा पछाडिको बन्द सत्रको कार्यक्रमको विषयमा मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु। उद्घाटन सत्र पछाडि हामी विलम्ब नगरिकन बन्द सत्रको कार्यक्रम प्रारम्भ गर्नेछौँ र त्यहाँ महत्त्वपूर्ण दस्तावेजहरूमाथि यहाँहरूले गहन छलफल गरेर यो संस्थालाई आगामी दिनमा अगाडि बढाउनका लागि आफ्ना राय सुझावहरू पेश गर्नुहुनेछ, गर्नुपर्नेछ र ती दस्तावेजहरूलाई पारित गर्नुपर्नेछ। त्यसो भएको हुनाले यहाँहरूले धैर्यतापूर्वक बसिदिन म पुनः निवेदन गर्दै अब आजको यस गरिमामय 17औं वार्षिक साधारण सभामा सारगर्भित मन्तव्यसहित सम्बोधन गरिदिनु हुन आजका श्रद्धेय प्रमुख अतिथि माननीय सभामुख 1 नम्बर प्रदेश सभा प्रदीप कुमार भण्डारीज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धेरै लामो कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। धेरै साथीहरूले धेरै कुराहरू व्यक्त गरिसक्नु भएको छ। एउटा हाम्रो नेपाली समाजमा भन्ने चलन छ, पानीभित्र नपसिकन तर्न जानिँदैन अरे। जो पानीभित्र पसेको छ त्यसले तर्न जान्दछ। मैले जोड्न खोजेको कुरा के हो भने यहाँहरू करिब 25 वर्षदेखि यो संस्थामा यो खानेपानी इटहरिया उपभोक्ता संस्थासँग परिचित हुनुहुन्छ। त्यसकारण यसको बारेमा यहाँहरूले नै अनुभव गर्नुभएको छ, यहाँहरूले नै सबै कुरा बुझ्नुभएको छ। र त्यो छेउमा मैले यो खानेपानीको बारेमा धेरै भन्नु उपयुक्त ठानिनँ। तर यहाँ आएर सुन्दा, यो सभामा उपस्थित हुँदा मलाई खुसी लाग्यो। यो कार्य समिति, यो परिषदले इटहरीमा 41,000 घरधुरीभन्दा 20,000भन्दा घरधुरीहरूमा धारा पुर्याएको छ, पानी वितरण गरेको छ, 18 घन्टा पानी वितरण गरेको छ र यो स्वच्छ र गुणस्तरीय पानी वितरण गरेको छ भन्ने अध्यक्षको प्रतिवेदनबाट मैले सुन्न पाएँ। मैले यसलाई धेरै खुसी पनि लाग्यो र यस कार्यको निम्ति उहाँहरूलाई पनि यो अवस्थामा सम्झन चाहन्छु, श्रद्धा गर्न चाहन्छु। अर्को, यो संस्थाका दुई तीनवटा प्रमुख अङ्गहरू हुन्छन्। त्यसको प्लानिङ हुन्छ, त्यसको म्यानेजमेन्ट हुन्छ, अनि यो खानेपानी भएकोले यसको डिस्ट्रिब्युसन हुन्छ। यी तीनटा पक्ष, तिनैवटा पक्षमा प्लानिङमा आज पनि यो प्रतिवेदनमा मैले सुन्न पाएँ, हाम्रा लक्ष्यहरू के हुन्, चुनौतीहरू के हुन् भन्ने कुरा किटाङसाथ आएका छन्। यी किटाङसाथ आएका लक्ष्यहरूलाई कम छ भने यसलाई पुरा गर्न, नपुग्ने छ भने, नहुने छ भने त्यसलाई संशोधन गर्न यहाँहरूको अधिकार छ। जो बन्द सत्रमा यहाँहरू खुल्लासँग कुरा गर्न सक्नुहुन्छ। त्यस्तै म्यानेजमेन्ट पक्षमा, व्यवस्थापन पक्षमा के कस्ता किसिमका कमजोरीहरू रहेका छन्, यी आजसम्मका हाम्रा कमजोरीहरूलाई सच्याएर औँल्याएर आगामी दिनहरूमा अझ व्यवस्थित, अझ सुदृढ तरिकाले पिउने पानीको व्यवस्था गर्नका निम्ति पनि यहाँ छन्। आइपरेका चुनौतीहरू त्यस बेलामा के के हुन् भन्ने पनि औँल्याइएको छ। यी चुनौतीहरूको सामना कसरी गर्ने त्यो कुरामा पनि गम्भीरतापूर्वक योजना बनाएर ध्यानपूर्वक अगाडि बढ्नुपर्ने जिम्मेवारी अब मैले आफ्नो अनुभूतिमा परिषदका साथीहरूको जिम्मा आएको मैले अनुभूति गरेँ। त्यसको निम्ति यहाँहरू बन्द सत्रमा खुल्ला रूपले स्वस्थ प्रतिस्पर्धा गर्नका, स्वस्थ प्रतिस्पर्धाका साथ छलफलमा सहभागी हुनका निम्ति परिणाममुखी निष्कर्ष निकाल्नका निम्ति सफल हुनुहोस्। त्यो नै साधारण सभाको सफलता हो। त्यसको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो धरानको कुरा, मलाई लाग्छ म ती जन्मे हुर्के, मैले धेरै पानीको पीडा भोगेको छु। अहिले पनि धरानमा धेरै पानीको समस्याले ग्रसित भएर हामीले अहिलेसम्म बिताइरहनु भएको छ। अघि मैले भने प्लानिङको कुरा, हामीलाई बल गरेर एडिबीबाट धरानमा एउटा पानी ल्याउने व्यवस्था गऱ्यौँ, त्यसले आधी जनसङ्ख्यालाई पनि पुगेन। हामीले त्यस्तो दुःखद अनुभूति अनुभवहरू धरानमा गरिरहेका छौँ। यहाँ अघि मेयर साहबले भन्नुभयो गाविसहरू समायोजनबाट नगरपालिका बनेपछि ती गाउँपालिकाहरूमा पुरा रूपमा पानीको धाराहरू पुग्न सकेका छैन भन्नुभयो। एकैचोटि त अब सम्भव पनि छैन, प्रयास देखिएको छ होइन उहाँले अलिकति, तर मलाई लाग्छ यो योजना गरिबहरूलाई धारा भन्ने जुन एउटा योजना ल्याएको छ, प्रस्ताव ल्याएको छ, त्यसबाट पनि म चाहिँ प्रभावित भएको छु। हाम्रो पहुँच नपुग्ने, धेरै खर्च गर्न नसक्ने तिनीहरूलाई बेग्लै प्राथमिकताको आधारमा बेग्लै क्राइटेरियामा राखेर धारा वितरण गर्ने हिसाब किताबबाट अगाडि बढ्न सकिन्छ। केही प्राविधिक समस्याहरू समन्वय नहुँदाका कुरा उपप्रमुखजीले उठाउनु भएको छ। मलाई त के लाग्छ भने ठिक हुन्छ हुँदैन, मैले मेरो व्यक्तिगत विचार यहाँहरूसँग सेयर गरेँ। अपुग ठाउँहरूमा, अपुग घरहरूमा 1,50,000 भन्दा बढी जनसङ्ख्यालाई अहिले पुगिरहेको छ भने यो इटहरी त यस्तो सहर हो, योभन्दा अगाडि नै विकसित भएका धेरै सहरहरूको हालत कस्तो छ? यहाँ जनघनत्व त्यस्तो बढिरहेको छ, विकास त्यही हिसाबले भइरहेको छ। त्यस कारणले गर्दा कुनै आय स्रोतबाट स्थानीय तह सरकारले थोरै पर्सेन्टमा 0.5%, 0.3%, यो मेरो व्यक्तिगत विचार हो, त्यसरी कुनै बजेट खानेपानीलाई अनुदानको रूपमा सहयोग गरिदियो भने ती सम्पूर्ण इटहरीवासी महानुभावहरूले खानेपानीको सुविधा सबै ठाउँमा पाउनुहुन्छ जस्तो मलाई लाग्यो। त्यो नहुने कुरै छैन, किनभने थोरैभन्दा थोरै पर्सेन्टेजको रूपमा छुट्याइदियो भने यसको आम्दानी बाहेक अरू स्रोतहरू बढाउनका निम्ति पनि उपयुक्त हुन्छ जस्तो मैले आफूले अनुभूति गरेको हुनाले अब समय त बित्न लागेको छ स्थानीय तहको, तर पनि उपप्रमुख यहीँ हुनुहुन्छ। यदि मैले भनेको कुरा, मैले सेयर गरेको कुरा यदि ठिक लाग्यो, इटहरीवासी दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई ठिक लाग्यो भने म उहाँको ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नो कानुन चाहियो काम गर्नका निम्ति, त्यो भनेको स्थानीय तहलाई आफ्नो एकल सूचीमा रहेको अधिकारलाई सुनिश्चित गर्ने कानुन बनाउन पाएकोले स्थानीय तहले बनाए, प्रदेश सरकारले बनाएका प्रदेश सरकारले र सङ्घीय सरकारले आफूलाई सरकार सञ्चालन गर्नका निमित्त चाहिने कानुनहरू निर्माण गर्ने क्रममा निर्माण गर्दै गए। तर बाँकी रहेका कानुनहरू जो साझा सूचीमा छन्, सङ्घले नबनाइकन नबनाउँदा प्रदेशलाई अप्ठ्यारो, प्रदेशलाई नबनाइकन स्थानीय तहलाई हुने अप्ठ्यारो, यी अप्ठ्याराका कारणहरूले केही कानुनहरू कुराहरू हुन सकेका छैनन्। हाम्रो अघि महासङ्घको अध्यक्षले भन्नुभयो केही कुराहरू, तर म यति मात्रै तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले कानुन बनाउँदा सरकारवाला संस्थाहरूसँग अन्तर्क्रिया गरेर विधेयक तयार गर्नुहोस्, स्पष्ट निर्देशन गरेका छौँ प्रदेश सभाबाट सरकारलाई। प्रदेश सरकारले ल्याएका विधेयकहरू सरकारवालाहरूसँग अन्तर्क्रिया नगरिकन आयो भने ती व्यवहारिक रूपमा कार्यान्वयन हुन सक्दैनन्। त्यस्तै सिङ्गो प्रदेश सभामा त हामीले मूल सैद्धान्तिक पक्षका मात्रै बहस गर्छौँ, छलफल गर्छौँ, त्यसलाई अझ व्यापक रूपमा अगाडि बढाउनका निमित्त समितिमा पठाउँछौँ। त्यो समितिले अन्तर्क्रिया गरेर मात्रै अगाडि बढ्छ। यो खानेपानी जन्मेदेखि मृत्युसम्मका लागि पल पलमा आवश्यक चिज हो। यसलाई पनि यसका वितरण प्रणालीमा, यसको कार्य सञ्चालनमा, यसका कुराहरूमा कानुन बनाउने सवालमा जो अब तयारीकै अवस्थामा छन् त्यसको बारेमा सरकारवालाहरूसँग प्रतिक्रिया गरिनेछ र हामीले गर्न सक्ने हाम्रो क्षेत्रबाट हामी गर्नेछौँ। नसकेको कुरालाई सङ्घमा यहाँहरूको भावनालाई समेट्ने गरी हामी सहजीकरण गर्नेछौँ। सभामुखको हैसियतले म तपाईँहरूसँग यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद श्रद्धेय प्रमुख अतिथिज्यूलाई।